मेरो दिदीको ब्लग।
के के छ उता?
दिमागै
दिमाग खराब हुन्छ दिन।
हाम्रो त यो सबै मिलाई 8 बिघा छ, 9 बिघा। 5 वर्ष पछाडि मरिन रहेछु भने चाहिँ हाल्छु।
त्यो तलको बिल्डिङमा चढ्नु पाइन्छ कि हामी नि? त्यसो यहाँ मर्या नमराई। So guys, welcome and welcome back to my channel. फेरि पनि मेरो अर्को भ्लगमा हैन। भ्लग अब भिडियो बनाउँछ चाहिँ भिडियो हालेको हालेको गर्छु नि, हाल्न छोडेपछि फेरि खतमै भइजान्छ। आज चाहिँ म अनि अघि बिहान 10 बजीतिर पार्लर गएको थिएँ। पार्लरमा त्यस्तो धेरै मान्छे पनि आउनु भएको थिएन, त्यही भएर म फेरि अब घर गएँ। तामाङ टिप्नु जान्छु। मान्छे नआएपछि एउटा न एउटा काम त गर्नु पऱ्यो नि त, त्यही भएर यता भएन त उता पनि गरौँला होइन। त्यही भएर तामाङ टिप्नु जाने। तामुल अनि के सुपारी, यता सुपारीको बगान बेसी छ त, त्यही भएर सुपारी टिप्नु जानुको लागि घर जाँदैछु। यही लुगामा जाउँ भन्नुहुँदै थियो आँसुले। आँसु चाहिँ घरमा हुनुहुन्छ, अनि यो लुगामा चाहिँ नजाने म, सर्ट चाहिँ लगाउँछु नि फेरि। अनि अलिक राम्रो राम्रो लगाएको छन् पेटीहरू, त्यही भएर यो लुगामा नजाने, अर्को लुगा लगाएर बरु त्यसमा जान्छु भनेको। अनि यहाँ आज हामी तामाङ टिप्नु जान्छु। आँसुहरू घरमा बसिरहेछन्, म कपडा बदल्छु। मेरो घर चाहिँ आइपुग्न आँट्यो एकछिन ल। हामी गएको
तामुल टिप्नुलाई
फेरि फुलबारी आँसुहरूको तामुल टिप्नु गएको। बगान चाहिँ यति धेरै ठुलो छ, भरे देखाइदिन्छु।
Hello guys.
भरे तामुलको पैसाले पार्टी गर्ने हो।
नयाँ स्कुटी किन्नुहुन्छ अरे, स्कुटीमा सरर हिँडेको भिडियो पनि लगाउनुपर्छ।
मलाई त गर्मी हुन्छ।
गर्नु ल, मेरो बहिनीले टिप्दै रहेछ।
तिमीहरूको टिप्नु न। कसले झारीदिएको?
यो दुइटा तिमीले भराएको?
झारीको? अनि सबै मैले जम्मा गरेको।
तामुल झारिसक्यो, फुटमा चाहिँ छैन। ऊ माथिदेखिको लिएर ऊ तलसम्म सब झार्दैछु। यहाँ दुई बस्ता छ, यहाँ तलसम्म टिपेर 3-4 बस्ता भेला पारेर 50 रुपियाँ बस्ता आउनुहोस् टिप्नुहोस्। होइन, बस्ताहरू चाहिँ यहाँ छ, टिप्ने आँटीहरू छ बोरामा।
मलाई नि खेलाइदिनु नि आमा त्यो।
चाहिँ
बुझ्नु भएन?
झन्डै पल्टे।
मेरो तामुल गिराउँदा पनि टिप्दिनँ नि तिमीहरू।
बहिनीले टिप्दैछ यहाँ, अङ्कलले पनि टिप्नु हुँदैछ, बहिनीले पनि टिप्दैछ।
मैले सबैलाई टिप्दै मेरो तामुल गिराउँदा टिप्दिनँ नि फेरि।
उति धेरै आम्मा, झन् बहिनीको त मर्या नमराई।
बाबा हालिदिनु त। ढङ्गाले हान्छु नि म त।
ढुङ्गाले चाहिँ नहान है। यहाँ चाहिँ हाम्रो सानी बहिनीले कति बस्ता पायो अरे?
त
दुई बस्तामा अब 10-10 रुपियाँ कम मिलाएर पाउँछ, 80 रुपियाँ।
किन किन मैले एउटा पुरा भराएँ, मैले एउटा पुरा यति यति तक भराएँ,
अँ ओके, ल ल ल 50 रुपियाँ बहिनीलाई पायो।
यति यति तक। अनि बाबाले सिलाइदियो।
इन्दिरा मायालोले पनि धेरै टिप्नु भइसक्यो, धेरै खै
मरेको ऊ एउटा पनि धेरै होइन, रित्तो बाल्टिन देखाएर
धेरै त त्यति घर बसेछ
एउटा पसेको छैन।
छैन। ऊ पर झार्नु हुँदैछ दादा चाहिँ, देख्दैन नि होला। खोइ हौ कहाँ जानुभयो? अरूले छेकेको ऊ पर।
खै त्यो एकचोटि डाउनलोड गर्नुपर्छ। म तँलाई भनेको थिएँ त अनि त्यति बेला, अनि थमेल तैँले बनाएको थिइनस् भनेर
त्यो बनाउनै आउँदैन नि। ल यसको बनाइदिनु नि त। ल पानी
त्यो बनाउँदो रहेछ।
यति धेरै रुखको झारिसक्नुभयो दादाले चाहिँ।
गर्दन बाँच्यो।
भरे मालिस मालिस गरिदिनु, भाउजू चाहियो, भाउजू चाहियो, मालिस गरिदिनु।
खोज खोज एउटा भाउजू।
होला नि आँसु करोडपति अरबपति हुन्छ होला। यत्रो यत्रो सुपारी फल्छ, टाइम लाग्दैन।
करोडपति बन्न टाइम लाग्दैन नि।
लु चिन्नु गाह्रो पर्छ होला इन्दिरा मायालो तामाङलाई त। भोलि पर्छ।
तामाङतिर करोडपति भनेर भ्लग हाल्ने।
हो त्यही राख्नुपर्छ अगाडि चाहिँ अब।
उयो चाहिँ
थमेल चाहिँ
राख राख।
टाइटलमा चामल बेचेर करोडपति आसाममा हो।
सरस्वती बसोस् है, मुखमा आशीर्वादै लागोस्।
ल है त।
हाम्रो त कम्ती हो नि, मान्छेको 20 बिघा कति कति हुन्छ।
कति बिघा?
हाम्रो त यो सबै मिलाई 8 बिघा छ, 9 बिघा छ, 8 बिघा।
यस्तो हो क्या, यहाँ चाहिँ भर्खर भर्खरै फालेर बसेको, उता चाहिँ अलिक अगाडि नै फालेर बसेको कारणले गर्दाखेरि सब मान्छेहरू भयो।
तर पनि यो एकसन्य भइसकेको छ नि, उयो उहाँको उयो भने जस्तो क्या, त्यो लाल पूर्जा भने जस्तो त्यो चाहिँ
लालपूर्जा
उहाँ माथिदेखि उहाँ तलसम्म छ
भइसकेको छ।
उता चाहिँ हाम्रो उता चाहिँ पहिला सुरु अगाडिबाटै बसेको कारणले मान्छे ज्यादा भयो त्यहाँनिर।
नि। ए
यता त अलिक ढिलो बसाइ भयो अनि त्यसले गर्दाखेरि मान्छे कम भयो क्या, जग्गा धेर भयो मान्छे कम भयो।
मान्छेको जग्गा धेर छ, तर आसाममा धेरै जस्तो सुपारी बगान हुने मात्रै छ, अन्त बिल्डिङ खडाउँदै बस्छ।
सुपारी भयो तापनि लु 3 तलाको बिल्डिङ चाहिँ हानिदिनुपर्छ
आसाम सुपारी र सुपारी पान
म पनि अबको 5 वर्ष पछाडि मरिन रहेछु भने चाहिँ हान्छु।
होला। 3 तलाको बिल्डिङमा चढ्नु पाइन्छ कि हामी पनि?
आसाम नै सुपारी पान अनि चिया बगानको कारणले त फेमस छ।
नेपालको चिया बगान भने जस्तो यहाँ इन्डियाको चाहिँ उयो के सुपारी बगान।
सुपारी भवन होला।
यो हेर्न, यो मरेकाले भिडियो बनाएर आएर छ मेरो।
एक नम्बर इन्डियाको विश्वकै एक नम्बर चिया बगानहरू आसाम।
अनि
इन्डियाको चाहिँ तामुल बगान। तामुल तामुल तामुल
इन्डियाको
ताज लाउँछ होला अब चाहिँ।
तामाङ एक सालको तामाङ बेचेर सुनकोतिर लगाउँ भनेको बुढाले दिने हो कि होइन?
ल है त,
दिदीको इच्छा पुरा होस्,
छिटै पुरा होस् ल।
आशीर्वाद छ अरे।
कति धेरै पनि यता खाऊ लु हेर भला लु त।
यहाँ चाहिँ हाम्रो तामाल टिप्ने कार्यक्रम हुँदैछ। बल्ल एउटा बगान सक्यो, अब अर्को बगानमा जानु छ।
त्यो सकेर अर्को बगान हो।
यो चाहिँ सक्यो, यो बगान सक्यो, अब यो बगानमा जानु छ। यो बगान सकिएपछि फेरि यो बगानमा छ, अनि बल्ल सकिन्छ आजको हाम्रो काम अनि आजको हाम्रो भिडियो।
दुई टिपेर आफै टिप्छ, आफूले टिप्ने चाहिँ मम्मी टिप्दै टिप्दैन। दादासँग नमानेको त मैले आज। पैसा
तिमीहरूको त 200 150 हुन्छ।
देखिस्
के किन्छ 150 150 को ल
हामीले चाहिँ उयो बनायौँ कति बस्ता भन्दाखेरि
75 75 175
खाने भयो।
कहाँ तिमीहरूको 3 बस्ता होइन? 150 150 भयो।
150।
आम्बो लु बहिनीले 50 दिन्छ।
150 150 अनि यो अझ एउटा
75 75।
175। अनि अझ उता पनि टिप्ने यो
तपाईँहरूले चाहिँ
उहाँ दुई दुई बस्ता होइन यिनीहरूको
कि मम्मी
हामीले त उहाँ 4 बस्ता उठायौँ।
म 100 100 असो अरे
मैले चाहिँ 100 यता चाहिँ 50।
मसला
मम्मी यस्तो अरे त पुष्पाले 100 अरे तपाईँले 50 अरे।
हो नि माइजू,
भोक लागेको छैन तिमीलाई?
मम्मी अहिले
म त भोक
बिहानदेखि केही खाएको छैन त।
आउँछ म यो
केही खाँदैन, भात पनि कहाँ 2-3 गाँस मात्रै खाएको।
पैसाले त भोगै होला तिमीहरू त।
पैसा र पैसा
ओए मोमो खान जानुपर्छ।
मोमो खान जानुपर्छ।
हामीलाई पनि किन्ने भाइ।
मोमो बिग्रिन्छ त।
पैसा दिनु
खाना किनकि यति कम्ती मात्रै दिन्छ होला।
नै दिन्छ नि तिमीले, के गर्नु?
हेलो गाइस, हल्का चामलको भण्डार छ हामी चामल दिन्छौँ।
हेलो लु
ए हाम्रो चामलको पेपरबाट चामल गुरु हुँदैछ।
तामुलको भण्डार
ए हेर्नु सक्नुहुन्छ चामल गोर्खाली
किन हामीले गरेकै दिदी
गोर्खालीले गरेको, गोर्खालीले।
किरा हो नि भन्दा पनि हुन्छ।
गोर्खालीको किरा होइन।
कस्तो गयो हौ?
4-5 बस्ता गयो होला।
ल अब
चप्पलमा बस्नु हुँदैन अरे।
केही पनि हामी त कति बस्छौँ पुगेको
चप्पलमा बस्नु हुँदैन अरे हौ। जाडो लागिसक्यो।
के हुन्छ? छिटो छिटो हात चलो, गर्मी लाग्छ।
अहिले पछिलाई सारेको होइन। अब आज बेचेर भोलि पैसा त स्कुटी ल्याइहाल्ने, भोलि ल्याइहाल्ने त।
इन्दिरा माया लोन स्कुटी
पैसा त हामीसँग हुन्छ।
ढिलो भएर फोन पनि जानु पाउँदैन।
मैले त 100 200 मात्रै पाउनुहुन्छ।
मुन्दुम गर्ने हो त भोलि
हेलो गाइस, welcome to मेरो
के मुन्दम गर्छ र?
उताबाट बोलाएर।
दिदीको ब्लग।
क्या भोलि आजै भन्दै बासो भात पकाएर आएको त।
ए आज कि भोलि कहाँ भाइ?
मासु भात टिप्दा टिप्दा नभएर चाहिँ अझै टिप्दैछौँ हामी। यहाँ टिप्नै छ, त्यहाँ झार्नुहुँदैछ दादाले।
अरे त्यो जल्दी आया के के छ उता?
जेसुकै होस् है, दिमागै खराब भइसक्यो।
दिमाग खराब हुन्छ दिने यता।
भोक लाग्यो यतिर, तामाङ पनि रातको पुगिसक्यो।
मलाई चाहिँ भर्खर खाजा दिनुभयो यहाँ।
त्यस्तो हिजो नबना त।
घरको मान्छेले भर्खर खाजा दिनुभयो अरे, यहाँ भर्खर खाँदैछ।
यहाँ राख्दा बस्नु त भोक लागेको।
यहाँ
ए खानु।
यहीँ छ।
राख। यसै रात उसै रात बहुत भोक लाग्यो।
म त मोमोको लागि पैसा दिदीको थियो, भरे ल्याइदिन्छ अरे मोमो।
हातको कति जस्तो हो।
कसले
भोलिको ए भरे
अँ भरे सबभन्दा दाले।
यहाँ ल्याइदिन्छ?
ल्याएन।
तामाल जोख्नु हुँदैछ, सबैजना बसेर हेर्दैछन् जोखेको चाहिँ।
कतिमा हामीले छोडिदिएको छ नि त दिदी, कतिमा छोडिदिएको छ नि त हामीले।
मलाई चाहिँ नदेखाऊ है बुढी मान्छे।
तपाईँलाई झन् मोडेललाई झन् देखाउनु परेन यहाँ, मोडेललाई
80 वर्षको बुढी मान्छे।
80 वर्षको जस्तो देख्दैन।
तपाईँलाई चाहिँ पछाडि पछाडि थियो नि त।
तामाल चढ्दैछ।